कता हो बिहानै रेडी भएर
कता हिँडेको भन्नु न, ब्युटी भएर है।
कता गएको?
अब नेपालतिर नन्दको घरमा
ब्युटी भएर धान रोप्नु हो कि हो? अहिले त धान रोप्ने सिजन छ होइन?
सिजन छ है, होइन भेटघाटको लागि हेरौँ है।
ल म पनि गएको उतै धान रोप्नु।
हुन्छ ल, गाडी उ गर्दै गर्नुहोस् है, दुध थाप्नुहोस् है। दुध पनि ठिक्कै आइपुग्यो है। नेपाल पशुपति, नेपाल पशुपति, नेपाल र इन्डियाको बोर्डर है। अब यहाँ गेट, अब चाहिँ हामी नेपाल प्रवेश गऱ्यौँ, नेपाल प्रवेश गरेको।
जान्छ होला नि।
हामी जाने चाहिँ यो बसमा, बस हो कि के यो मिनी बस हो? हो कि त, एकजना हुँदा पनि जान्छ होइन।
एकजना हुँदा पनि जान्छ, त्यो उयो जस्तो मान्छे नहुँदा नआउने यता त्यता हुँदैन, हाम्रो कन्टिन्यू सर्भिस हो।
भरे फेरि है क्यान्सल गऱ्यो भने त है, पर्खिँदा पर्खिँदा पनि भरे पेसेन्जर भरेन भने कसै क्यान्सल गर्छ नि है।
होइन टाइममा ट्याक्कै आज कति गते हौ?
यहाँ चाहिँ टिकट काट्नुपर्ने।
16 गते, हिजो 15 गते।
16 गते 3 महिना नि।
हिजो असार 15 होइन, आज 16 गते। कति अरे भाइ टिकटको दाम?
अँ छ ल। नाम के लेख्नुहुन्छ?
उर्लाबारीसम्म कति हो?
450
450 नेपाली।
नेपाली। ओ
सुभाष राणा लेखौँ न। ल
मेरो हस्बेन्डले चाहिँ टिकट काट्नु हुँदैछ। 450 अरे नेपाली एकजनाको उर्लाबारीसम्म चाहिँ। हामी चाहिँ जाने उर्लाबारीसम्म। नेपाली छ कति हो?
नेपाली पैसा छ नि
ए नेपाली रहेछ।
500 500 1000।
ए 1000 रहेछ त।
तल हर्कटेमा एकछिन रोक्छ होला नि है।
यो सिटमा होइन हामी दुईजना। ऊ त्यहाँ खिर्की त्यो खोलिन्छ होइन? होइन
खुल्छ खुल्छ।
के लेखेको छ यो बसमा चाहिँ? धरान कन्याम, कन्यामदेखिको धरान पशुपति नगर।
ठिक्क 11:30 अब यो गाडी हिँड्न लागेको छ। र हामी जुन उद्देश्यले हिँडेका छौँ र त्यस ठाउँमा चाहिँ बेलुका अपराह्न 3:30-4 बजीसम्म हामी पुग्नेछौँ। र हाम्रो विशेष स्पेसल कार्यक्रम चाहिँ भोलिको रहेको छ। त्यही भएर आज चाहिँ हामी रेस्ट गरेर पूर्व तयारी गर्नेछौँ। र आजको हाम्रो यात्रा चाहिँ मधुमल्लासम्म रहेको छ। र त्यहाँनिर बहिनी ज्वाइँ हुनुहुन्छ। अहिले त असारको महिना हो, धान रोपाइको महिना हो, त्यसैले हाम्रो कार्यक्रम पनि भोलिको धान रोपाइको कार्यक्रम नै रहनेछ। र तर हाम्रो यो भोलिको कार्यक्रम धान रोपाइ कार्यक्रम चाहिँ अलिक विशेष हुनेवाला छ। विशेष तयारीहरू चलिरहेको छ, सरसल्लाह गरेर आएका छौँ हामी पनि। त्यस स्पेसल धान रोपाइको छायाङ्कनको लागि हामी जाँदैछौँ र हेर्न नछुटाउनु होला। अब आज त हामी मधुमल्लासम्म पुगेको दृश्यहरू तपाईँसँग साझा गर्नेछौँ। धान रोपाइको स्पेसल कार्यक्रम चाहिँ भोलि मात्रै हुनेछ। अहिले चाहिँ हामी बौद्धधाम आइपुगेका छौँ। यो बौद्धधाम पछि अब यो चाहिँ फिक्कल बजारको दृश्य हो। यो फिक्कल बजारमा छौँ हामी। फिक्कलमा केही क्षणको अलमल पछाडि अब हामी हाम्रो यात्रा अगाडि बढाउनेतर्फ लागिरहेको छौँ। अब
यो दृश्य हेरेर तपाईँले थाहा पाइसक्नुभयो होला अहिले हामी कहाँ आइपुग्यौँ भनेर। यो ठाउँ चाहिँ है हाम्रो पूर्वको चाहिँ एकदमै प्रसिद्ध पर्यटकीय स्थल बन्दै गइरहेको छ। धेरै वर्ष अगाडिदेखि, धेरै भन्दा पनि कति वर्ष जस्तो भयो होला है, सबै प्रायले नै यहाँ चाहिँ अब घुमिसक्नु भएको छ होइन। यहाँ चाहिँ घोडा चढेर आनन्द लिन सकिन्छ भने जातीय वेशभूषा लगाएर फोटो खिच्न पनि सकिन्छ। अनि यो अर्को कन्याम लेखेको यो डाँडामा पनि फोटो खिच्ने मानिसहरूको धेरै भिड लाग्ने गर्छ यहाँ चाहिँ। कन्याम काटेपछि चाहिँ अब हामी पुग्नु आँटेको छौँ हरकटे, जहाँ चाहिँ पहाडको हरिया हरिया फ्रेस फ्रेस सब्जीहरू बेच्न राखेको पाउँछौँ हामी। के भन्छ हरकटे है? है हरकटेमा चाहिँ अब हामी यहाँ सब्जी काँक्रा, पहाडे काँक्रा कसरी अरे?
त्यस्तोहरू
50।
50।
कलिलो कलिलो
ए कलिलो कलिलो
कानले आकाशको
अरू के लानु?
मुन्टा
मुन्टा
यो खोइ के पो भन्छ यसलाई त, पालेको कि के पो? जरिङ्गो। ए जरिङ्गो।
जरिङ्गो पालिङ्गो।
अन्त फिटिहालेको त छैन नि है।
इस्कुसहरू लानुहुन्न अङ्कल?
मुला त यस्तो यस्तो रहेछ है।
होला भनेर नम्बर पनि हालिदिइहाल्नु त।
हरकटेमा 50,
कति 50।
हाम्रोतिरको 30।
सस्तो है।
र हरकटे बजारको चिसो हावा खाएपछि चाहिँ अब उँधोतिर लाग्यौँ है।
हजुर।
पहिला हाम्रो पालामा यस्तो जग्गा बनिएको भए त तिमीलाई म कति डुलाउँथेँ, डेटिङ लगाएर यतैतिर डुलाउँथेँ।
अनि है पहिला हाम्रो पालोमा कहाँ बनेको थियो त यस्तो जग्गाहरू? त्यति बेला भए त कति घुम्थ्यौँ होला नि है।
अहिले चाहिँ यो पाथिभरा होइन, कन्या सानो पाथिभरा
पाथिभरा मन्दिर, सानो पाथिभरा मन्दिरको नजिक आइपुगेका छौँ हामी।
मन्दिरको
यहाँबाट चाहिँ यतापट्टि चाहिँ चढ्नुपर्छ हजुर पाथिभरा माताको मन्दिर चाहिँ।
डिलमाथिबाट चाहिँ चढ्नुपर्छ है।
हामी चाहिँ उँधोपट्टि परेको छौँ र चाहिँ अब हामीले चाहिँ उँधोपट्टिको दृश्यहरू देखाउँदै गइरहेका छौँ।
ल यो तलको यो भित्ता चाहिँ यो पहिला सडक बनाउँदाखेरि चाहिँ यहाँनिर पुरा तेर्सो तेर्सो पारेर खनिरहेको थियो कि, सायद स्टोर रुमहरू बनाएको थियो होला। अहिले चाहिँ यहाँनिर त्यो उयो रिसोर्ट हो है, त्यो
रिसोर्टहरू होला।
रिसोर्ट हो। यतापट्टिको चाहिँ रिसोर्ट हो, त्यो परको चाहिँ त्यो सरकारी अफिसहरू होला।
अहिले त पहाडमा त धेरै चल्छ नि त रिसोर्ट, होमस्टेहरू है, होटलहरू भयो होइन,
अन्त
लज है।
मधेसमा 40 डिग्रीमा पिल्सेर आएर चाहिँ पहाडमा बस्नु पाउँदा कति चाहिँ आनन्द हुन्छ नि त हौ।
अनि है यस्तो शीतल हरियो फ्रेस हावा खानु पाउँदा त स्वर्गकै फिल हुन्छ होला नि।
हो नि हौ, यहाँको अब चिसो पानी खानु त अब त्यो दुध, गाईको दुध खाएकै बराबर हो नि यहाँको पानी त। तलको त्यो गनाउने पानी हो, कस्तो हुन्छ मधेसको।
अनि है
ऊ काँक्रा हेर्न थाक लागेको, दाउराको थाक जस्तो
अन्त दाउराको कति छिटो फलाएको काँक्राहरू है, आम्बो
हो नि। आम्मामामा,
कति राम्रो देखेको हेर्नु त, ऊ पारी पारी हरियो फली लागेको डाँडाहरू।
हाम्रोतिर चाहिँ अलिक खै काँक्रा सप्रेकै छैन है,
हजुर भर्खर चढ्दैछ।
अरूले सबैले खाएर बिउ राख्ने बेलामा चाहिँ हाम्रोतिर फल्छ।
तर गुलियो हुन्छ नि त हाम्रोतिरको काँक्रा चाहिँ फेरि ढिटो फले पनि मिठो।
आम्मामा, स्पाइडरम्यान पो जाँदैछ त अगाडिपट्टि त, रेनकोट ओढेर भक्केटा फिजाएर जाँदैछ त।
कस्तो राम्रो टर्निङ छ हेर्नु त। ए चियाबारी के राम्रो आइपुगेछ।
यहाँनिर चाहिँ अलिकति तल चाहिँ यो एउटा शिरीषको रुख छ कि, अस्ति पुरा भाइरल भएको शिरीषको रुख, पुरा ज्याम्मै फुलेर के।
राम्रो फुलेको है फेरि है, कलर पनि। मधेसको फुलहरू अर्कै हुन्छ हौ है, कति राम्रो
यही हो सिरिसको
सिरिसको। तर योपालि कम्ती फुलेको रहेछ नि त, सबैले भन्दै थियो कि कम्ती फुल्यो अरे योपालि।
भाइरल सिरिसको रुख। एउटाले अस्ति भन्दै थियो टिकटकमा, नेपालमा त रुख पनि भाइरल हुन्छ भनेर भन्दै थियो, त्यही हो। अबुई अब मधेस सुरु भयो है। त्यो पसिना पुछ न अलिक।
त्यो त अलिक अब सुरु भयो नि। अब माथि चाहिँ जाडो हुँदाखेरि ए गरम मधेसै राम्रो भन्ने जस्तो लाग्छ, फेरि मधेसमा आइपुगेपछि यस्तो हुन्छ अवस्था, बेहाल भएर जल जल घरको याद आइरहेको छ है। माथि गाउँको कस्तो भइरहेको होला। अघि बिहान पशुपति हरकटेसम्म कस्तो शीतल थियो पानी आइरहेको थियो, यहाँ हेर्नु
माथि त अब के भन्नु, इन्द्रदेव मेहरबान छ नि माथि त।
त यहाँ आएपछि चाहिँ फेरि हेर्नु त त्यो पानी परेको
त्यो अलिक तर अलिक त्यो पसिना पुस्दा चाहिँ रुमाल नथिचिकन पुस्ने, छाला पिल्छेला नि।
टटर जस्तो भइसक्यो, छाला टटर जस्तो।
पहाडको मान्छेलाई मधेसकोले त्यसरी चिन्छ अरे नि त, पसिना पुसेकोबाटै चिन्छ अरे क्या त। त्यही भएर चाहिँ दोकानले खुब ठग्छ अरे
मधेसतिर पहाडबाट आएको भनेर
मधेसमा। यत्तिकै थिची थिची पसिना पुस्छ अरे कि, अन्त
अन्त रातो पिरो हुन्छ है पुगेपछि।
ठगेको छ ठगेको छ। त्यही माथि रुमाल घसारेको घसारेकै गर्दा झन् कतिको रातो हुन्छ हो।
अन्त खोलाहरू हेर्नु न, तर मधेसको चाहिँ मनपर्छ मलाई दृश्यहरू चाहिँ। फुल चाहिँ हामी अब भने चाहिँ हामी आइपुग्यौँ दमक, बल्ल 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 दमक आइपुग्यो। घाममा गरममा पिल्सिँदै पिल्सिँदै
पहिलाको भन्दा दमक पनि निकै चेन्ज भएको छ है।
अझ धेरै नि हौ, धेरै चेन्ज भएको रहेछ दमक त।
त्यहाँको भिसी मार्केट फेरि बनाउँदै रहेछ अलिअलि,
अन्त यो चाहिँ फ्लाइओभर है,
फ्लाइओभर पनि पहिला थिएन।
थिएन नि पहिला, अहिले चाहिँ बनाएछ। अब यहाँदेखि अघिल्लो स्टेसन चाहिँ हाम्रो यहाँबाट चाहिँ है मधुमल्ला चोक पछि गएको उर्लाबारीमा झरेर चाहिँ टोटोमा चढेर।
मधुमल्लै जाँदा हुँदैन,
ए जानुहुन्छ
जान्छ।
कति लिनुहुन्छ?
मधुमल्ला?
200 रुपियाँ गोटा हो,
गोटा गोटा 200 अरे।
200?
एकजनाको 200 पर्छ, 300 दिनुभयो भने
300 300 अरे दिनु अरे।
दुईजना हुँदा तर त गइहाल्छ जान्छ। जानुहुने
के गर्ने, जानु जानु। बहिनी रहेछ है, बहिनी रहेछ, चेली रहेछ नि त हाम्रो चलाउने पनि। अन्त
लगिहाल्छु त, बहिनी भएर पनि भाइले जति
होइन हौ, हामीले त यहाँ भिडियोमा भनेको त।
ए
के गर्नु जानु
जाउँ न अन्त, बस्नु पनि बस्नु।
र त है।
हजुर।
नबनाउनु, बरु फोटो खिचौँ एक दुईवटा होइन।
बहिनीको घरमा आइपुग्यौँ अहिले चाहिँ हामी। हाम्रो भाइ नन्दे भाइ को घरमा आइपुग्यौँ मधुमल्ला।
बजार अब चाहिँ माथिल्लो तलतिर जाने। बहिनीको घर, बहिनी नन्द नन्दै भाइ खाना खानुभएको हो? हुन्छ।
प्लान्ट त दामी भएको छ त है।
गर्मीले चाहिँ है कस्तो राम्रो भएछ मधेस आउने नि त, केही हुँदैन टाढोबाट। घरमा बस्दा सबैजना त्यस्तै हो। प्लान्ट है नन्द
माथि आउनु हामी यहाँनिर लिएर ल
सुरु है।
दाग होस् चाहियो
होइन हुन्छ बहिनी, पुग्छ। गरम हुन्छ नि त, बेसी तातो खानु हुँदैन।
रोटी होस् यति भए
मलाई पनि हालिदिनु त ल उयो सब्जी मासु हालिदिनु त।
मासु हालेको नि के खान्छ खानु, तातो खान्छ कि सादा खान्छ कि
बहिनीको घरमा आइपुगेर अब खाना कति बज्यो हौ? कति बजी आइपुग्यौँ हामी?
तिन
3:30 भएछ। 3:30मा बिहान कति हामी 8:30मा हिँडेको है घरबाट, अहिले आइपुगेको चाहिँ खाना खानु अहिले 3:30मा आइपुगेछौँ हामी। खसीको मासु रहेछ है, खसीको मासु।
गाडाको मासु
कस्तो रहेछ त बनेलको मासु? बहिनीले मिठो पकाएको रहेछ, दामी है बनेलको मासु। यहाँ त कस्तो गर्मी है भाइ, बिहान पल्यो अरे नि त है। पलाउ राम्रो राम्रो छ ड्युटी जाँदा।
ओ खिचिरहेछ त्यहाँ, रातो भइरहेछ। सिक्किमे दिदीको पनि पाउँछ।
मधुमल्लाको सोमबारे हाट, साबुनहरू फ्रुट्सहरू, वाणिज्य ब्याङ्क। के पनि नकिन्नु हामी, केही नकिन्नु है।
के अरे
हजुर
पैसा नभयो क्या
बिरे नुन होइन यो, बिरे नुन।
यो
ए
सानो खाइदिउँ दाइ,
खाँदै हुनुहुन्छ क्या हो, गनाउँछ।
रोक्यो नि सबै।
नेपालको हटिया, सोमबारे हटिया। गयो किन लास्ट छ त सनग्लास हौ। कति भन्दो रहेछ सोधिहेरौँ ल, कति हो प्राइस चाहिँ?
हेरौँ हेरौँ, हेरी हेरी छ प्राइस त।
कति?
यो लाइनको चाहिँ 850 अनि
850।
माथिको 650,
यो चाहिँ
यिनीहरू 300 400 त्यस्तो त्यस्तो छ।
यो 850 अरे यो।
सब अहिले नयाँ आएको यिनीहरू सबै।
तिमीलाई सुहाउँदैन।
हुन्छ भाइ।
हुन्छ।
नपोल्नु हो।
फुटबलहरू नदेखा, त्यो फुटबलहरू नदेखा।
हजुर निराला यस्तो उयो लगिदियो भने यहाँ हेर्नु न, यस्तो शीतल हुन्छ यस्तो गरममा लाउने है, गरममा लाउनुलाई त ठिकै नै छ
किन पाउँछ हौ?
बगेटमा।
अन्त यहाँ किन्यो भने आँट्छ त।
निम्बु सोध्नु त अन्त हटिया भ्लग बनाएपछि त अन्त सोध्दै हिँड्नु पऱ्यो नि अन्त।
बाई देखाउनु।
बाई आमामा ऊ यसरी माला माला बनाउँदैछ। किन्नु आँट्नु भएको? किन्नु आँट्नु भएको?
ए हेरेको नि,
उयो सिङ्गल बाईहरू सोध्नु त। उयो लेख्छु त।
पैसा लेख्छौ?
कुनबाट लानु,
उयो सिङ्गल हौ, एउटा एउटा लाउँछ नि यस्तो।
कुनबाट लानु? सबै सिङ्गल छ।
ऊ यहाँ उता क्या हरियो र पहेँलो भएको।
कसलाई दिनु, कुन साइजको लिनु नि? अनि भन्नु, अनि साइज त दिनु।
ए
भिडियो पनि बनाउँदै हुनुहुन्छ किन?
होस्, मन परेन किन लाने हो क्या त्यो?
फर्स्ट एड बक्स बनाउनु थियो कि
ए स्कुलमा
लानुहुन्छ नि 250 दिनु है। कसरी खायो?
काँक्रा हेर्नु न, यता आइहाल्दो रहेछ र। काँक्रा इस्कुस सबै पाइहाल्दो रहेछ यहीँ है। उयो हेर्नु त पाहाडको सबै ऊ चिचिन्डाहरू पनि आउँदो रहेछ हौ।
50 50 यता पनि छ,
ए सबै आउँदो रहेछ।
एउटै हो 50। दोकानै एउटै हो, त्यहाँ नअटेर पछाडि आएको मात्रै। सिमी आधी किलो 40।
लु बोडीहरू हेर्नु त ऊ।
पारे टिमहरू पनि यहीँ रहेछ।
ए औ पाडे टिम सिलटिम्बुर, सिलटिम्बुरहरू सबै पाउँदो रहेछ हौ। कटहर हो, ताँबा त पाउँदो रहेछ हेर्नु त ऊ। ताँबा पनि पाउँदो रहेछ।
सायद त्यस्तै लाग्यो।
लसुन सोधौँ, लसुन हेर्नु त ताँबा कत्रो कत्रो।
बाँस
लसुन सोध्नु त कसरी हो?
80 रुपियाँ पावा।
केजीको लग्यो भने कति हो? आधा लानु केजी, आधा केजी लग्यो भने कति दिनुहुन्छ?
160।
अलिक दिनु मिल्दैन, घट्दैन आधा केजीमा चाहिँ?
लसुन किनेको हामीले चाहिँ उता भन्दाखेरि अलिकति सस्तो लाग्यो कि अन्त किनेको नि लसुन।
आधा किलो।
यसो हाटमा है, अब त्यसै घुम्नु मात्रै भएन, अब यसो के के पनि किन्नु पऱ्यो नि त। चल्दैन
ल
ला, भारू चल्दैन अरे, के गर्नु अन्त? लसुन किन्नु लागि चाहिँ आधा किलो है तौली माग्यौँ होइन। फेरि अब सदा पहिलातिर चाहिँ भारू चल्थ्यो नि त, आज पनि भारू पैसा चल्छ होला भनेर अब 160को है 100 रुपियाँ दिनु भने त भारू त नचल्दा पो रहेछ आजकल त। अनि अब किन्नु पाएन, त्यतिकै छोडिराखेर आयौँ हामी। पहिलाको याद आएन? पहिलाको याद आएन?
म पहिला कहाँ यहाँ आएर
गरम भएर चाहिँ नि पसिना
यहाँदेखि उता नजाऊ, नउता नजाऊ,
है। यहाँदेखि उता त के छैन त है, सेम त छ है हेर्नु डालहरू।
घुम्नु आएको थियौँ कि अन्त मधुमल्ला बजार खोजी खिसिराखेको नि।
नानीलाई क्या त्यो घरमा लाउने गरममा।